होइन, उभिएर हाम्रो मेरो कुरा एक दुईवटा सुन्नुहोस्।
उभिएर सुन्छु कुरा चाहिँ, गुनासो सबै सुन्छु तर उभिन्छु।
ल नबस्ने।
घर दैलो गर्दाखेरि बस्नु हुँदैन।
ए लु, त्यो पनि ठिकै भन्नुभयो। सुन्नु सर, हजुर ल सुन्नु, तपाईँले संस्कृति पार पनि गर्नुभयो, तपाईँले भयङ्कर दुःख गर्नुभएछ, नगरेको होइन, हामी भोट दिन्छौँ।
यो हजुरलाई दिएँ मैले पहिला चुनाव चिन्हमा। हो हो हो।
नगरको उपमेयर मेयर उठेकोमा नदिने कुरा आउँदैन, तर यो घर कसको आलेको भने जस्तो यो घर शहीदको घर हो। तर तपाईँ मैले माथिबाट हेर्दाखेरि तपाईँ त्यो बाटोबाट हलो हलो मलाई भोट दिनु भन्दै जानुभयो। मेरो बुढोले तपाईँलाई चिन्नुहुन्छ, भोट हामीले दियौँ पहिले माग्दाखेरि।
पहिला पहिला
हाम्रो अफिसमा काम के अरे पढ्ने विद्यार्थी हो भन्नुभयो बुढोले, हामी दुईजना बुढाबुढीले दियौँ भोट। तपाईँले हामीलाई चिन्नुहुन्न, मैले चाहिँ चिनेँ हल्का साम्पाङ भनेर होइन, पहिले मैले त चिनेको थिएन।
ए पहिला
बुढोले यो हाम्रो अफिसको विद्यार्थी हो, महेन्द्र कलेज पढ्नु भएको रहेछ तपाईँ पनि, अनि भनेर अनि भोट दियौँ।
हो हो हो।
त्यो भोट त तपाईँलाई थाहा भएन, हामी त मान्छे चिन्यौँ। अनि तपाईँले काम पनि राम्रै गर्नुभयो, फोटो पनि नखिच्नु, यो वास्तविक ठुलो केही होइन, फोटो खिच्न म मरेकी छुइनँ। अनि सुन्नु, सम्बन्धित कुरा चाहिँ के गर्नु हो भनेदेखि यो शहीदको घर हो, मेरो छोरो जनआन्दोलनमा शहीद भएको।
ठिक छ, क्यामेरा लिएर आउँछन् साथीहरू। हजुर।
अनि तपाईँलाई त भन्नै पाइनँ मैले, म यहाँबाट नडर सर सर के अरे तपाईँको त मेयर पनि हुनुहुन्थ्यो, अब सर पनि भन्ने हो, दाइ यो भाइ भाइ यता हेर्नु यता हेर्नु भन्दैछु, तपाईँ त हलो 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 गर्दा भुइँ मान्छे भएर हिँड्नुभयो तपाईँ।
चुनावभन्दा
मैले आफ्ना कुरा भन्नै पाइनँ होइन।
अगाडि पहिला।
अगाडि माग्दा हिँड्दा कि यस्तो गरी माग्दा हिँड्दाखेरि घरमा आएर बसेर म भोट दिन्छु, बाटोबाट हालो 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 कसले टक्राउँछ भोट, बाटोबाट हिँड्दा भोट टक्राउँछ। तर तपाईँ चाहिँ विद्यार्थी भएको नाताले बुढोले चिनेको छ, दियौँ भोट होइन।
ए
अनि त्यो एउटा कुरो। अब अर्को कुरो, त्यस्ता कुरा पनि छोडिदिउँ। मेरो छोरो जनआन्दोलन शहीद भएको, अनि त्यो तपाईँको उपमेयर चाहिँ यहाँ आएर उपर खुट्टी लाएर यो घुम्दा गरेर अनि फेरि छबियाल कटेलको घर, यो छबियाल कटेलकी श्रीमती जमुना कटेल, यो कटेल परिवार सुशील कटेल डाटा टिपेर डाटा टिपेर गर्नुभयो। यो बाटो सात दलका मान्छेले पारित भएको सुशील मार्ग हो यो बाटो। अनि यहाँ एक दुईजना चम्चाले, अब चम्चा भन्नु न कसैलाई, चम्चाहरूले चाहिँ विरोध गर्दा यो देशको लागि एकजना मान्छेले विरोध गर्दा विरोध हुन्छ यो देश। एकजना मान्छेले भोट दिएन भने तपाईँ हार्नुहुन्छ?
हुँदैन हुँदैन।
तपाईँसित पछि कामले लागेका छन् मान्छे भनेदेखि तपाईँ स्योर भोट दिनुहुन्छ नि।
हो
काम गरेर देखाउनु, तपाईँले भोट माग्न यसो गर्न आउनु पर्दैन, उल्टै तपाईँलाई भोट ओके जानु भनिदिन्छौँ हामी।
हो।
काम गरेर देखाउनु पर्यो।
हो
त्यो व्यक्तिगत मलाई चामल मागेको छुइनँ, मलाई लाख रुपियाँ दिए भनेको छुइनँ, मलाई खाना खाँचो छैन, तर देशको लागि शहीद भयो।
हो।
देशको लागि शहीद भएपछि देशको लागि शहीद नभएको भएदेखि यो राजाले शासन छोडिदिन्थ्यो, लु हल्का साम्पाङ लिस भनेर दिन्थ्यो राजाले।
दिँदैन थियो, दिँदैन थियो। हो।
दुनियाँका छोराले रगत खोला बगाएर दुनियाँका आइमाईको सिन्दुर पुछ्यो, दुनियाँका छोरा मरे आमाको काखरी भयो, कसैका लोग्ने मरे स्वास्नीको सिन्दुर पुछ्यो, त्यति गरेर हक नेपालका जनता मरे भनेर राजाले 12 बजे राति घोषणा गर्यो। गरेर 26 गते घोषणा गर्यो, 27 गते मेरो छोरालाई गोली लाग्यो थानामा। किन पञ्चायती व्यवस्थाका मान्छे किन थुनेको भन्दा यो हात्तीसाथ क्याम्पसका पिनेश्वर क्याम्पसका मान्छे डेलिगेसन गएको थिएन क्याम्पमा, त्यो थानामा। अनि मेरो छोरो चाहिँ म जस्तै राम्रो थियो, राम्रो त छुइनँ म, तर म जस्तै थियो, त्यस्तै छोरो। अनि त्यही मेरो छोरो जोसिलो। अनि अब उता क्याम्पसका त ठुल्ठुला भएका विद्यार्थीहरू अनि भने थानामा आउँदा केही गर्दाखेरि चाहिँ हामीलाई केही पर्छ भनेर चाहिँ हाम्रै सुशीललाई तैनात थियो सेना जस्तो मेरो छोरो, सेना गोली पेट्रोल खन्यो भनेर हानेर अनि मेरो छोरोले पेट्रोल खन्यो भने अनि आगो लाउने अर्को जुसा हालेर भाग्ने, अनि मेरो छोरालाई ताकेर गोली हान्यो। हेर्नु है मेरो छोरो 46 सालका कुरा तपाईँलाई सुनाउनु चाहिँ किन उपमेयर भएर है, नभए तपाईँ गाउँको एउटा मान्छे किन सुनाउनु पर्छ त? सम्बन्धी मान्छेलाई सुनाउनु पर्छ, सुनाउनु पर्ने कुरा। तपाईँ मान्छे हो, तपाईँ मान्छे हो, मान्छे धेरै किसिमका हुन्छन्। हेर्नु तपाईँले त बुझेकै होला, पढे लेखेको होइन त, पढे लेखेको मान्छे म चाहिँ पढेर बाठी भयो कि तपाईँहरू चाहिँ पढे लेखेर बाठी हुनुभयो। अनिखेर त्यसो भनेपछि अनि त्यसरी हान्यो मेरो छोरा, एउटा छोरा एउटा छोरी। अनि गाई गऱ्यो। अनि मैले 12 बजे राति 12 बजे हानेको गोली 10 बजे मेरो छोरालाई गोली लाग्यो अरे भनेको हो होला सुनेर अनि राति म गएँ। कोही सबै दिउँसो सबैले थाहा रहेछ कटेलको छोरोलाई गोली लाग्यो भनेर। अब मलाई थाहा थिएन, बिहे आएको छ देवरको। अनि हामी त घर पोतेँ यता त्यता गरेर बसेर त भरे यसो मेरो छोरो त त्यसमा आएन, हराउने मान्छे होइन भनेर जाँदाखेरि त अनि चोकमा जाँदा त छैन आएको भन्छ। यति एक दुईजना मान्छेको घरमा टिभी थियो, त्यो टिभीमा पो छ कि भनेर जान्छु, त्यहाँ पनि छैन, कहीँ पनि छैन, कहीँ पनि छैन। अनि आफन्तलाई फोन गरेँ, एक दुई घर दुई चारवटा घर थियो, धेरै फोन पनि थिएन त्यतिखेर। अनि गर्दाखेरि अनि त्यो भनेपछि यता आएको छैन, यहाँको आएको छैन भने। अनि त्यहाँका केटाहरूलाई मैले भने हेर्नु हेर्नु मेरो छोरो हरायो, गोली लाग्यो अरे धरानमा थानामा।
बा मेरै छोरो हो कि क्या हो, जाउँ न भन्छु, ऊ पनि जान्न भन्छ, ऊ पनि जान्न भन्छ, ऊ पनि जान्न भन्छ त। हेर्नु त मेरो साथीले। अनि 5जना केटाहरूलाई चाहिँ हिँड न, अरू बेला त भाउजू भाउजू मात्रै आउँथ्यो त, खाँदैन त खानाले त भनेर 4-5जना मान्छेलाई लिएर गएँ राति हुँदी। हेर्नु है त्यहाँ तपाईँलाई कहानी। अब तपाईँ बस्नु हुँदैन भन्नु न, म एकछिन बस्नु, खुट्टा पनि गल्यो होला। अब खुट्टा त गल्छ नि, भोट माग्दा त खुट्टा नगले के गर्छ? अनि म त अहिले म त बुढी भएको त्यति त भर्खरकै थिएँ। अन्त होइन आमा, होइन आमा, तपाईँ होइन दिदी, यहाँ गोली त लागेको छैन, लागेको छैन, लाग्यो अरे गोली लाग्यो अरे, कस्तो मान्छेलाई लाग्यो, कस्तो लुगा लाग्यो अरे, कस्तो मान्छे थियो लु भन्नु, यहाँ लाग्यो अरे गोली भनेर र्याक्क पारेँ थानामा गएर म। अनि त्यसो भन्दाखेरि गोली त लाग्यो एकजना मान्छेलाई, 25-26 वर्षको मान्छेलाई गोली लाग्यो, हामीले क्याम्प पुर्याएको छ भनेर मलाई ढाँटो। हेर्नु है त्यो पुलिसको ढाँटो त मलाई थाहा छँदैछ। त्यति गर। अनि अब छैन भनेपछि त अब 20जना पुलिस भएकोलाई म पसेकी मान्छे यस्तै जम्मघुट भयो है, त्यहाँ पुलिस राइफल बोकेका पुलिस साँझ झमक्कै पऱ्यो। अनि छैन आमा, तपाईँ दिदी छैन, तपाईँको होइन, तपाईँको होइन भन्यो। भनेपछि त अब होइन भने त हो भन्नु त भन्नुभयो नि, म त हात हतियार केही पनि छैन, मलाई के एउटाले शिक्षा गर्दा म उडिहाल्थेँ होइन। अनि फर्काउँदा के अरे भान तपाईँहरूलाई त सुन्न गाह्रो भयो होला कि, एकछिन धैर्य गरेर सुन्नु, सुन्नु इच्छा छ भने नभए जान्छु बाटो लाग्नु। अनि त्यति भनेपछि होइन तपाईँलाई त यो कुरो त पचेन होला, मेरो चाहिँ दुःखको कुरा सुनाउँछु मेयरलाई। अनि त्यहाँबाट
छ भन्ने त्यो कुरा लिएर तपाईँहरू नगरपालिका कहीँ कतै जानुभयो या नगरपालिका?
होइन ऊ त उपखुटीले यसो गरेर टिपो, छविलाल कटेल, जमुना कटेल, सहितकी आमा, बाउको बाउ, आमाको आमा भनेर टिपो, होला तानी भने, होला तानी भने पुरै गरौँ। जितेर उपमेयर भएर पैसा भट्टाभट्टी। अन्त सहितको आमाको बाउको हावरी थाहा छैन।
ठिक छ, यसो गर्छु म, तपाईँको यो कुरा जुन छ होइन, मैले गम्भीर रूपमा लिएको छु।
हजुर हजुर, तपाईँलाई 3-4 चोटि भेट्न गएँ, तपाईँलाई भेट्नै सकिनँ, मैले आफ्नो कुरा राख्न गएँ म।
अरूले जसरी लिए पनि मैले एकदमै गम्भीर रूपमा लिएको छु है। अब त्यही त, म नि व्यस्त कता अब 10 दुनियाँ व्यस्त भइन्छ।
व्यस्तै हुनुहुन्थ्यो तपाईँ। हजुर
त्यसो भएको कारणले गर्दाखेरि त्यो कुरा मैले गम्भीर रूपमा लिएँ। बनाउनुपर्छ, कहीँ कतै खोजेर बनाउनुपर्छ होइन।
सुन्नु नि, चारकोसा लाङ्गडी चोकमा, चारकोसा झाडीमा, तल के अरे किराँती विश्वकर्मा मन्दिरमा होइन, सहितकै नगरपालिका हो कि यो बिजेपीको चोकमा हो कि, त्यस्ता सार्वजनिक कुरा सबैले आँखा पर्ने ठाउँमा राख्नुपर्छ।
हो,
जङ्गलमा को जान्छ त्यहाँ शहीदको शालिग हेर्न?
हेर्न जाँदैन, जाँदैन।
कसले जान्छ? शहीदको शालिग इलु इलु गर्न मात्रै जान्छन् त्यो जङ्गलतिर त केटा र केटी।
हो, त्यो हो। र अर्को कुरा त्यो सुन्नु न, यो कुरा मैले उ गरेँ र यो के अरे सडकको नामाकरणको बारेमा के भन्नुभएको थियो?
अनि के त नि नामाकरणको बारेमा माओवादी, खाओवादी, राप्रपा, थाप्रपा सबै एमाले, सेमाले, खेमाले, काङ्ग्रेस सबै भएर पारित गरे। यहाँ कति एमालेका मान्छे पनि आइछन्, काङ्ग्रेसका मान्छे पनि आइरहेछन् यहाँ। सुलसुले भएर क्या, सुलसुले भएर तपाईँ कुरो बुझ्नु। यस्ता कुरो त म बुझेर म 50 वर्ष भयो धर्ममा मेरो बिहे भएर आएको म, अहिले 69 वर्षकी भएँ म। भनेदेखि सुलसुलेहरू पछि कसले के भन्छ, कसले भाषण गर्छ, तोलो हल्का साम्पाङले के भन्छ भनेर मान्छे अघि पछि हिँडिरहेको छन् यहाँ सुलसुलेहरू, चम्चाहरू। चम्चासित जोगिनु। तपाईँले राम्रो काम गरेर कदर गर्छन् भने भोट स्योर जित्नुहुन्छ हेर्नु। अब मैले एउटालाई दिएर मात्रै तपाईँ जित्नुहुन्न हेर्नु। मन परेको मान्छे जेठाजु पऱ्यो भन्थ्यो अरे क्या एउटाले, मन पऱ्यो अरे केटीलाई जेठाजु पऱ्यो अरे क्या।
अनि यो बाटोको नामाकरण चाहिँ के छ अहिले?
अनि बाटाको नामाकरण चाहिँ अनि सात दलका मान्छेले पारित गरेको कुरो। अनि यहाँ फणिन्द्र श्रेष्ठ, म नामै तोकेर भन्छु, उसले यो बाटो नामाकरण हुन पाउँदैन भनेर त्यो भनेर चाहिँ उसको ज्वाइँ पनि त्यहीँ, नारायण बाबु पनि त्यहीँ, जय श्रेष्ठ पनि त्यहीँ काम गर्ने। अनि उनीहरूले भनेर यो बाटो रोके। अनि के कारणले रोक्छिस् त भन्दाखेरि मैले यो घुरेनमा चाहिँ उसलाई क्लब बनाउन जग्गा दिनु अरे, यहाँ मेरो जग्गा 1 बिघा जग्गा थियो कि दिनु, म यहाँ दिनँ, उता तल खरबारीको छेउमा यो बाटो, यो तलतिरको बाटो तलसम्म गइरहेछ। त्यो बाटो त जहाँ पनि बाटो गएपछि त गाडी पुगिहाल्छ नि। अहिले ओलन्चङ गोलामा गाडी पुग्छ। यो त नगरपालिका, उपनगरपालिका हो, हो कि भन्नु त? मेरो बारीको साइडबाट दिन्छु बा। कुन चाहिँ कसका बाउको घरमा के खाएको थियो, एउटा एक कप चिया एक कप पानी खाएको छैन मैले। अनि मेरो छोरो सहिद भयो, उनीहरूको ढुङ्गाको डल्लो क्या, यत्रो रास क्या, यत्रो थालमा अटी नअटी हालेर भात गम खाएर छोरो डिस्कोमा जान्छ, जागिरमा जान्छ, रन्डीमा जान्छ, बेसीमा जान्छ। अब मेरो छोरो मऱ्यो, मेरो छोराको त उसलाई माया छैन। अनि माया भने बौलाउँथे। अनि बाउलाई जमुना कटेल बाउलाई, छोरो मर्दा मान्छे बौलाउँदैन, मेरो साथ बौलाउँछ, बौलाउँदैन। घरकै मान्छे खेत बौलाउँदाखेरि मान्छे बौलाउँछ, बौलाउँदैन। लोग्ने मर्दा स्वास्नी बौलाउँछ कि बौलाउँदैन? स्वास्नी मर्दा लोग्ने पनि बौलाउँछ, किनभने उसले त भोलि अर्को बिहे गर्नु पनि चान्स छ। र पनि त्यो माया प्रीति बसेका लोग्ने स्वास्नी छन् भने स्वास्नी जेठी स्वास्नी जस्तै कान्छी आउली नआउली भनेर लोग्ने पनि बौलाउँछ। हेर्नु है त्यहाँ भने छोरो मर्दाखेरि मान्छे बौलाउँदैन, बौलाउँदैन।
6 महिना त म छोराको पेन लुगा बाँधेर हिँडेँ अरे, अब अरे भन्छन्, अब अरे अरे अब कता भयो अरे के भयो त, त्यही हो कुरो। अनि पागल, मलाई पागल भनेपछि म बोल्दिनँ नि त, पागल भनेपछि त पागललाई के बोल्नु? मेरो कथा व्यथा सुनाउँदाखेरि मान्छे पागल, मान्छेलाई पागल भन्न पाइन्छ? पागल भन्न पाइन्छ त? निसा भनेको कहाँ गएको छ? त्यही निसा जहाँसुकै गएर अहिले ओलीको कुरा, ओली काङ्ग्रेसको त भर्सना गर्छु म, हेर्नु तपाईँहरू नयाँ युवाले काम गर्नुपर्छ। अब गर्दाखेरि पनि अब आफूले मान्छे पनि रिसाउनु पर्यो, अब यसरी घरमा पुगेर माग्नु पर्यो, हजुर भन्नु पर्यो, गरे अनुसार काम दिनुहोस् भन्नु पर्यो।
हो
बाटो हिँड्नु गएर मलाई म त घन्टीको मुन पर्यो अथवा म हर्का सामाको माटो मुन पर्यो भन्दैमा त बाटो हिँड्दा त मान्छेले भोट त लो पर्दैन। हेर्नु हेर्नु, यहाँ आएर नमस्ते म आउँदैछु भोट माग्न, मलाई एउटा भोट दिनु भन्नुपर्छ घरमा।
त्यही भएर आएको हो, त्यही भएर आएको। हजुर हो, होइन होइन, उताबाट आउँदै थियौँ।
यहाँ आउनु तपाईँले इन्कार गर्दै हुनुहुन्छ। सुखमा मात्रै मान्छे हाइयो भने दुःखमा पनि हाइयो, सुखमा पनि हाइयो मान्छेको।
होइन होइन नि, यस्तो छ, सुन्नु न, यस्तो छ, के छ भने नि, अब जति सक्दो सबैजनालाई भेटौँ भन्ने नै छ। तर के छ भने हाम्रो अब के छ भने तपाईँको समय छोटो, त्यसो भएको कारणले हिँड्दैछौँ, जति सक्दो सबैलाई भेटौँ भन्ने नै छु म है।
हजुर त्यो त हो, आज भएन भोलि भेट्ने। हजुर होइन, सबैलाई रिझाउनु सबैलाई गर्नु हाइ हाइ नै हुन्छ, त्यो केही भएन।
ल ल दिदी, तपाईँले भन्नुभएको दुई चारवटा कुरा मैले मनमा लिएको छु होइन।
हजुर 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 हो मलाई दिनुभयो दिनुभयो
म अहिले नै तपाईँलाई केही वचन दिन्न, किनभने मैले अहिले के अरे मेयरको पदमा पनि म अहिले छैन।
भएन छैन, अब दिइहाल्नुभयो राजिन।
यो बाटोहरूको बारेमा के के कुराहरू बारेमा म के रहेछ बुझ्छु होइन।
हजुर म त तपाईँलाई दुईचोटि गएँ, दुई त्यही त हुनुपर्ने त।
र तपाईँको छोराको शालिग त बन्नुपर्ने हो होइन, त्यो किन अहिलेसम्म त्यसो भएन?
अनि बाटो नामाकरण सुन्नु, नामाकरण राप्रपाले, एमाले, माओवादीले, काङ्ग्रेसले, सात दलका मान्छेले पारित गरेको बाटो, मैले बाटोमा चामल पनि खोजेको होइन, मैले पैसा पनि खोजेको होइन।
ल यो लिनु ल।
यो बाटो नामाकरण किन हुँदैन भनेर मैले निवेदन दिँदा दिँदा घरको त्यो छैन, घरको हुन्छ नि त्यो लेखेको।
अहिले चाहिँ यो बाटोको नाम के छ? अहिले चाहिँ बाटोको नाम के छ त अहिले चाहिँ?
अब उनीहरूको नयाँ सडक भन्छ न, म सुशील मार्ग भन्छु, सुशील मार्गमा प्लेट ल्याएर छापेर गरेको हाम्रो घरमा आएर फडिनाले उकाएर लग्यो। ऊ यो गाउँको दादागिरी हो, दादागिरीले लगिरहेछ।
ए
त्यो परिणामै लास्टमा भोट भनेको लास्टमा निछोड हुन्छ नि त। तपाईँ त अहिले माग्न हिँड्दै हुनुहुन्छ, त्यस्तै कुरो हो त्यो पनि। लास्टमा निछोड भएपछि परिणाम देखाउँछ, जसले पनि निकाल्छ नि त्यो कुरो। अनि यस्तो यस्तो कारण भइरहेको छ हेर्नु।
ल, यो बारेमा म के अरे हाम्रो वडा अध्यक्षसँग पनि बुझ्छु र शहीदको सपना पुरा गर्नलाई निस्केको एउटा मान्छे हो है म।
अनि अनि सुन्नु, अब म हजुर एउटा कुरो म बिर्सिन्छु फेरि।
यता सुन्नु न, मैले जाने बेलामा भन्छु, शहीदको सपना पुरा भएको छैन देशमा होइन।
हजुर हजुर देशमा
त्यसले गर्दाखेरि म एक्लै पनि हिँडेर तपाईँ त्यसले गर्दा म हिँडेको छु।
यस्ता सहायता कति हुने हुन् अब हेर्नु। हजुर हजुर
तपाईँहरूले अब मलाई साथ दिनुपर्छ।
होइन, साथ त मेरो भोट हेरिहालेँ नि, काम गरेर तपाईँले देखाएर माग्न हिँड्नुभएछ देलान मान्छेले होइन।
म म म म हो हो हो, त्यो कुरा छ।
सबैको मनको मान्छेका मनमा म पस्न सक्दिनँ हेर्नु।
हुन्छ हुन्छ दिदी, यहाँको कुरा मैले सुने होइन।
हजुर सुने हजुर। अनि सुन्नु न, अब यता म एउटा कुरो बिर्सिन्छु।
अब म
यो बाटो नामाकरण गर्नलाई मैले चामल मागेको छैन, मैले खाना मागेको छुइनँ। यो शहीद जनआन्दोलनमा शहीद भएको मान्छेको चाहिँ बाटो नामाकरण हुन सक्ने कि नसक्ने, शालिग बन्ने कि नबन्ने।
सक्नुपर्छ, भन्नुपर्छ।
अनि उसको आमाको त्यो राखेको त्यो दिल श्रेष्ठ र सूर्य श्रेष्ठ राख्छु भनेको थियो। यता नयाँ टोलका मान्छे, उता पनि छन् नि गाउँको मान्छे। शालिग शहीदको शालिग चाहिँ नबनाउने, बाटो नामाकरण नदिने, अनि तत्केरी आमा र तेरो बाउको चाहिँ शालिग बनाउँछ लु बना त भनेर विरोध गरे होइन। यहाँ लाखौँ मान्छे मऱ्यो, अम्बिका श्रेष्ठको बाउ आमा मऱ्यो, पदम सिंह मऱ्यो, ऊ मऱ्यो, ऊ मऱ्यो, घरै पछि मान्छे मरेका छन्। ती मरेर ती मान्छेको शालिग बनाउने कहाँ राख्ने शालिग? कि घर घरमै राख्नु पर्यो। अनि जनआन्दोलनमा शहीद भएको त एउटा दुईवटा पाँचवटा त हुन्छन् मान्छे। अब त्यो काठमाडौँका 75-76जना जेनजीको कहाँ राख्ने? घरमा राख्ने कि त्यो सांसद भवनमा राख्ने? होइन भन्नु त
मैले चाहिँ तल जेनजीको स्मारक भनेर उहाँहरूको नाम र फोटोसहित एउटा पार्क बनाउँदैछु तल, हेर्नु न।
पार्क चाहिँ बनाउनु कि त्यो जङ्गलमा होइन, यहाँ विजयपुर चोकमा कि नगरपालिकामा राख्नुपर्छ।